म एउटा तनहुँमा जन्मिएको एउटा मिक्स फ्यामिली मा जन्मिएको। त्यस पछाडि पढाइ सिलसिला हुँदै पिएन क्याम्पसमा पढ्ने मौका पाइयो। अनि त्यहाँबाट म टिचिङ पेसामा लागेँ केही समय। अनि टिचिङ पेसामा लागिसकेपछि मास्टर जोइन हुने हिसाबले काठमाडौँतिर हिँडियो। अनि काठमाडौँमा गइसकेपछि म अलिकति परिवारको जेठो छोरो, पहिले पनि काम गरिसकेको, टिचिङ गरिसकेको, अनि फेरि त्यो एउटा जब गर्नुपर्ने नेसेसिटी थियो। अनि फेरि त्यहाँ प्राइभेट कम्पनीमा म जोइन भएँ र एउटा प्राइभेट कम्पनीमा काम गर्दाखेरि मलाई चाहिँ यो बिजनेस गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ त्यहाँबाट आयो। लगभग म काठमाडौँ छिरेको 1.5 वर्षमा त्यो चाहिँ क्रिएटिभ इन्स्टिच्युट भन्ने खोलियो। अनि त्यस पछाडि मैले डाइनामिक इन्स्टिच्युट भन्ने ठमेलमा अहिले पनि छ र चलिरहेको छ। अनि त्यो बिजनेस गरे लगायतै त्यो चाहिँ 2005मा चाहिँ तपाईँको सुरुवात हो। अनि त्यो बिजनेस गर्ने साथसाथै नेपालमाकोमा चाहिँ यो पोलिटिकल अनस्टेबिलिटीको कारणहरूले नेपाल बन्द, धेरै स्ट्राइकहरू भएको कारणले अनि एउटा प्याकेज सिस्टममा जुन कोर्सहरू रन गरिरहेको थिएँ, स्पेसल्ली ब्रिज कोर्स भने पिसिएल नर्सिङ र बिएससी नर्सिङको, अनि प्लस इन्ट्रान्स प्रिपेरेसन हाम्रो जुन सेन्ट जेभियर्स लगायत अन्य कलेजहरूमा, त्यसको लागि चाहिँ आफ्टर एसएलसी प्रोग्रामहरू चलाइरहेको थिएँ। बिस्तारै होइन एकचोटि त्यसो भए यहाँ यस्तो भइरहेछ, यो अनस्टेबिलिटी भइरहेछ, यसलाई अनि हाई कम्पिटिसन भयो, अनि आफूसँग अलिकति फन्ड धेरै नभएको कारणले अब आफूले प्लान अनि अनुसारको मार्केटिङ गर्दा त्यो फेरि त्यो मार्केटिङै नउठ्ने हो कि भन्ने अलिकति हाई रिस्क, र हामी अलिकति तपाईँको अब गाउँको त्यतिखेर भ्यालु भेरी लेस थियो प्रोपर्टीको, अनि अलिकति त्यो लस्ट हाई भयो भने त्यो प्रोपर्टी बेचेर पनि आफूलाई कस्ट कभर गर्नु पनि गाह्रो हुनसक्छ भन्ने हिसाबले एउटा सर्टेन अब तपाईँको मार्केटिङ बजेटमा काम गर्दा अब अलरेडी इस्टाब्लिस म कम्पनीहरूले चाहिँ म्यासिभ एउटा दैनिकी तपाईँको एउटा एटलिस्ट पनि 50 देखि 1 लाख रुपियाँको त एउटा कान्तिपुर न्युजमै हामीले पब्लिस गर्नुपर्ने कन्डिसन थियो। अनि त्यो भएको कारणले अनि अलिकति मनस्थिति त्यहाँबाट बन्यो। अनि र 2009मा म अलरेडी त्यहाँ बिजनेस गरेको र म आफू म्याथमेटिक्स पढाउँथेँ। अनि मेरो मिसेसले चाहिँ मैले 2005मा नै चाहिँ मैले विवाह गरेँ जब बिजनेस सुरु गरेँ। अनि त्यस पछाडि अनि मेरो मिसेस चाहिँ इङ्ग्लिस पढाउने, अनि त्यस पछाडि चाहिँ मिसेससँग सल्लाह गरिसकेपछि एकचोटि ट्राई गरौँ न त चाहिँ त्यसो भए भन्ने हिसाबले हामीले बिजनेस रन गर्दा गर्दै त्यो ट्राई पनि गरियो र अनि भिसा लाग्यो। 2009को कुरा भयो। अनि 9को जुलाईमा चाहिँ अस्ट्रेलिया हिँडियो। अनि त्यहाँबाट अस्ट्रेलियाको जर्नी सुरु भयो। र अस्ट्रेलियाकोमा आइसके पछाडि हामीले सबै कुरा जुन क्लिनिङदेखि लिएर हरेक मैले कामहरू गरेँ। अनि तर मेरो उद्देश्य के थियो भने म चाहिँ कि चाहिँ म नेपाल फर्किन्छु कि चाहिँ 5 वर्षभित्रमै म बिजनेस सुरु गर्छु भन्ने नै मेरो प्लान वहीँबाट उठ्दा नै थियो। त्यस पछाडि जब यहाँको पर्मानेन्ट रेसिडेन्सीको भयो 2013मा, अनि 13मा नै मैले चाहिँ यो अलिकति नेपाली कम्युनिटी अलरेडी इन्भल्भ नभएको आफूलाई मनपर्ने के बिजनेस हुनसक्छ भन्ने हिसाबले मैले त्यो रिसर्च गर्दा चाहिँ मैले चाहिँ त्यतिखेरसम्म कुनै पनि नेपाली यो रियल इस्टेटमा नलाग्नु भएको मैले देखिनँ, पाइनँ, लागेको पाइनँ। नपाइसके पछाडि र मेरो अलिकति इन्ट्रेस्ट पनि भएकोले अनि ल रियल इस्टेटै let's I want to try भन्ने कुरा भयो। तर कहाँ गएर पढ्ने, अहिले म तपाईँलाई भन्ने त्यो सोर्स थिएन। त्यो नभइसके पछाडि अनि टेफमै म गएर बुझेँ। अनि टेफमा बुझ्दाखेरि यो कोर्स गर्नुपर्छ, यति समय लाग्छ, लाइसेन्सको लागि यो भन्ने कुराहरू भयो। अनि त्यही दिनमै किनभने मेरो अलरेडी माइन्ड मेकअप भएकोले मैले जोइन भएर आएँ। अनि त्यसले गर्दाखेरि चाहिँ म अब यो रियल इस्टेट इन्डस्ट्रीतिर चाहिँ म त्यहाँबाट सुरुवात भयो। र त्यस पछाडि अर्को चुनौती, किन एउटा कम्युनिटी, एउटा नन एक्सपिरियन्स अनि ल्याङ्ग्वेज ब्यारियर भयो। अनि त्यो भइसके पछाडि फेरि जबको चुनौती भयो। यो फिल्डमा केही एक्सपिरियन्सहरू लिनु पर्यो भन्ने हिसाबले मैले सुरुवात गरेँ। अनि पढ्दा पढ्दै टेपबाटै हामीले फर्स्ट सेमिस्टरको भ्याइसके पछाडि एउटा यो रियल इस्टेट इन्डस्ट्रीमा सिओआर भन्ने हुन्छ, सर्टिफिकेट अफ रजिस्ट्रेसन। त्यो पाइसके पछाडि त्यसको रजिस्ट्रेसन यहाँको लिगल्ली तपाईँको एउटा लाइसेन्सको रूपमा चाहिँ रजिस्ट्रेसन दिइसके पछाडि फेयर ट्रेडिङबाट अनि मैले जब सुरुवात गरेँ। गरिसके पछाडि मैले एउटा मिडास प्रपर्टी सोल्युसन भन्नेमा मैले सुरुवात गरेँ। लकिली धेरै ठाउँ ट्राई गरेँ। अब धेरैले पहिलाको कम्युनिटीको कुरा अनि त्यसपछि नन एक्सपिरियन्सको कुरा, ल्याङ्ग्वेजको ब्यारियरको कुरा गर्दा रियली हार्ड भयो। अनि पाइसके पछाडि उसले चाहिँ मैले सुरुमा चाहिँ आफूसँग एकदमै इन्ट्रेस्ट भएको कारणले मैले आफूले त्यो सिस्टम चलाए बापत जुन एउटा सिआरएम सिस्टमहरू र अन्य प्रपर्टी रिसोर्स होइन त्यो टुल्सहरू हामीले युज गर्नुपर्ने हुन्छ, त्यो चलाए बापत उल्टो मैले कम्पनीलाई तिर्नु पर्थ्यो, not to salary. अनि स्यालेरी पनि नपाउने प्लस उल्टो मैले चाहिँ मन्थली चाहिँ उनीहरूलाई तिर्नु पर्थ्यो। तर किन मैले त्यो गरेँ भन्दा म I want to learn होइन। अनि त्यसरी मैले त्यो गरिसके पछाडि मैले त्यहाँ जोइन भएँ र कोर्स सकेँ, जुन लाइसेन्सी फुल कोर्स टेपबाट कन्टिन्यू गरेर त्यो सक्ने बित्तिकै अनि त्यहाँ चाहिँ मैले के पाएँ भने very new the principle where I used to work. अनि एउटा घर बेच्ने कन्डिसनमा चाहिँ जाँदाखेरि मैले एउटा सेल्स गरेँ, तर कन्ट्र्याक्ट एक्सचेन्ज गर्ने बेलामा चाहिँ even he doesn't know how to do it and he asks me होइन। अनि त्यस पछाडि मैले चाहिँ यहाँबाट अलिकति I can learn भन्ने भएर अनि फेरि म अर्को जबतिर, अब मसँग लाइसेन्स पनि भयो, अनि सुरु गर्दाखेरि मैले चाहिँ यहाँको वान अफ the अहिलेको सबै the largest को रूपमा चिनिन्छ जुन रे वाइट, त्यसमा चाहिँ अपर्च्युनिटी पाएँ। अनि र लगभग 2 इयर्स मैले त्यसमा काम गरेँ। त्यहाँ काम गरिसकेपछि अब I have to grow भन्ने हिसाबले अनि हामीले चाहिँ मल्टी डाइनामिकको जन्म भयो। डेफिनेटली यो सुरुवातसँगै पहिला चाहिँ आफूले कहाँ चिनिन्छ, आफूसँग के छ त्यहाँबाट नै सुरु गर्नुपर्ने हुन्छ। अब मेरो डाटामा, मेरो लिस्टमा, मेरो फोनमा कति नम्बर छ त्यहाँबाट नै सुरु हुन्छ, किनभने मैले आफूसँग भएको कुरा नै त बढी प्रेजेन्टेसन गर्न मिल्छ। अनि त्यस पछाडि अनि त्यो भइसकेपछि कहाँ खोज्ने भन्दा अनि कनेक्सन अनि र मेरो अन्य कामको सिलसिलामा जुन मैले प्रिभियस कामहरू गरेको ठाउँबाट तिनीहरूसँग कन्ट्याक्ट मैले चाहिँ आफूलाई मार्केटिङ गर्दै जाँदाखेरि अब नेपाली कम्युनिटीसँग जाँदाखेरि easy to understand and they get benefit to understand about how we can buy the property अनि what is the process to buying the property अनि कस्तो खालको प्रपर्टी किन्न पाइन्छ भन्ने कुरा चाहिँ it's very lack of knowledge थियो त्यो बेलामा। अनि त्यो कुराहरू यसो सजिलैसँग बुझाउन सकियो। टेक्निकल्ली पार्ट भएको र तपाईँसँग स्किल्स भइसकेपछि त्यसले चाहिँ हरेक कम्युनिटीलाई it's very easy to communicate. र अनि हाम्रो कनेक्सन त्यो सोसियल मिडियाहरूमा पनि नेपाली नै हुन्छ, अनि त्यो कारणले चाहिँ बढी मात्रामा चाहिँ नेपाली नै हुनुभयो र उहाँहरू नै हाम्रो चाहिँ सुरुमा चाहिँ कस्टमरको एज अ बायरको रूपमा उहाँहरू हुनुभयो, सेलरको रूपमा चाहिँ स्पेसली फरेन नै भयो, किनभने हाम्रो नेपाली प्रपर्टी ओन गरेर सेल गर्ने कन्डिसनमा हुनुहुन्थेन, भनेपछि बाहिरै धेरै हुनुहुन्थ्यो, तर सेलरहरू चाहिँ हामी चाहिँ नन नेप्लिजहरू नै बढी हुनुहुन्थ्यो। त्यो कारणले चाहिँ हामीलाई चाहिँ च्यालेन्ज चाहिँ यहाँ चाहिँ किन सेलरको च्यालेन्ज हो, अनि सेलरको भइसकेपछि बायर चाहिँ हामीलाई इजी भयो, अनि त्यसले गर्दा नै ग्रो गर्नलाई चाहिँ भेरी इजी। अनि हामीले विभिन्न कम्युनिटी इभेन्टहरूमा चाहिँ अलिकति सहयोग गर्ने मौका पायौँ, त्योबाट पनि अनि हामीले एउटा एक्सपोजर भयो। र अहिले हामी आएर हामीहरू सबै 7वटा चाहिँ अफिसहरू छ अहिले, स्पेसली साउथ अस्ट्रेलियामा हामी सर्भिस दिइरहेका छौँ र ब्रिजबेन क्विन्सल्यान्डमा चाहिँ हामी एउटा ब्रिजबेन जहाँ फिजगिबन भन्ने ठाउँबाट र अर्को साउथ पोर्ट जुन गोल्ड कोस्ट साउथ पोर्टबाट, अनि यहाँ एउटा यो जुन अहिले हामी छौँ पारामाटा, अनि ओभन इन न्यू साउथ वेल्समा, अनि हाम्रो इङ्गलबन, which is इङ्गलबन चाहिँ फर्स्ट हो हाम्रो जहाँबाट हामी सुरुवात गऱ्यौँ, र अर्को एउटा राउजिलमा, अनि अन्य हामीले एक दुईवटा बनायौँ। तर के हुँदो रहेछ भने यो कर्पोरेसनको हिसाबले जाँदा सबै मान्छे त्यहाँ कहिलेकाहीँ अट्दैन र कोही साथीहरू बाहिर हुनुभयो र उहाँहरूले नलेज लिनुभयो, त्यसले त्यो एउटा नलेज गेन गरिसकेपछि यहाँको one of the biggest ब्रान्डहरूले पनि उहाँ ट्रस्ट गर्यो र उहाँहरू चाहिँ अहिले त्यो ब्रान्डहरूको फ्रेन्चाइज लिन जानुभएको छ। अब त्यसमा चाहिँ मल्टी डाइनामिकको निकै then छ र अहिले निकै नेप्लिज कम्पनीहरू आउनुभएको छ। मलाई एउटा मात्रै कुरा के रिक्वेस्ट गर्न चाहन्छु यहाँबाट भने, एउटा कुरा चाहिँ हामीले एउटा मेहनत गर्दै गयौँ, कन्सिस्टेन्टली गर्दै गयौँ भने त्यसमा ठिकै छ, काम गर्दै जाँदा एउटा कुनै साथीहरूको भिजन म्याच हुँदैन पछाडि गएर, त्यसमा कुनै साथीहरू अलग हुनुपर्छ। त्यसमा किन उहाँले कहाँ भिजन देख्नु भएको छ, कहाँ जाँदा आफ्नो ग्रो देख्नु भएको छ, त्यो जान्नुहुन्छ नै होइन। सधैँ बस्ने भने किन हामी जन्मिँदै त एक्लै आएका हुन्छौँ र अब मर्ने पनि एक्लै हुन्छ। अनि त्यो अब मिल्ने साथीहरू नयाँ आउनुहुन्छ, कुनै साथीहरू काम गरिसकेपछि एक्सपिरियन्स जान्नुहुन्छ, कुनै चाहिँ पर्सनल बेनिफिट होला, कसैलाई एउटा आफ्नो गोलको कुरा होला, कुनैसँग साथीसँग सधैँ नमिल्ने हुनाले कहाँ जाँदा ग्रो हुन्छ भन्ने हिसाबले मैले उहाँहरूलाई पनि विस गर्न चाहन्छु। र अर्को कुरा चाहिँ मेन कम्युनिटीले चाहिँ यसरी यो कुनै पनि प्रेरणा पाइराख्दाखेरि अब सकेसम्म यदि सर्भिसकोमा चाहिँ कम्प्रोमाइज नगर्नुहोला। यहाँहरूले सर्भिसको कुरा चाहिँ हामीलाई फिडब्याक दिनुभयो भने हामीले अझै राम्रो मौका पाउँछौँ हामीलाई इम्प्रुभ गर्ने। र त्यसरी साथीहरू बाहिर जाँदाखेरि पनि अनि त्यहाँबाट पनि हामीले कुनै ल्याक गरियो कि भन्ने हिसाबले हामीलाई चाहिँ अझै च्यालेन्ज भन्दा पनि अपर्च्युनिटी हुन्छ लर्न गर्ने, मैले त्यो पाएको छु। त्यही भएर मैले यसलाई सहर्ष लिएको छु र फ्युचरमा अझै राम्रोसँग कम्युनिटीले चाहेको ठाउँमा ग्रो गराउने मेरो प्लान छ। र स्पेसली अस्ट्रेलिया वाइड हामी चाहिँ जाने प्लानमा चाहिँ अहिले स्ट्रक्चरल्ली चाहिँ हामी वर्कआउट गरिरहेका छौँ र यसलाई वान अफ the best र प्रिफरेबल रियल इस्टेट कम्पनीको रूपमा चाहिँ हाम्रो अगाडि बढाउने सोच छ। र यो चाहिँ सपोर्ट चाहिँ डेफिनेटली कम्युनिटीले गर्नुपर्छ, यहाँ जस्तो मिडियाहरूले। र त्यसमा म सबै कम्युनिटीबाट जुनसुकै बिजनेस गर्नु, स्पेसली रियल इस्टेट गर्ने साथीहरूलाई के भन्छ, तपाईँ हेल्दी कम्पिटिसनमा गर्नुहोस्, अपर्च्युनिटी धेरै छ, तर हामीले आफ्नै भ्यालु चाहिँ लेस गर्नु आवश्यक छैन। हामीले चाहिँ आफ्नो भ्यालु क्रिएट गर्नुहोस्। नर्मल्ली प्रपर्टी भन्ने बित्तिकै एउटा हामी बस्ने हिसाबले, एउटा चाहिँ इन्भेस्टमेन्टको हिसाबले लिन्छौँ। अब बस्ने हिसाबले लिँदाखेरि तपाईँको फर्स्ट चाहिँ तपाईँ आफ्नो बजेटिङ, कुन एरियामा बस्ने, कस्तो कम्युनिटी खोज्ने, अनि तपाईँले खोजेको एम्युनिटिजहरू भन्नाले स्कुल्स, त्यहाँको समुदाय, अनि त्यहाँको अन्य फेसिलिटिजहरू, सपिङ, अनि तपाईँको आफ्नो कामको डिस्टेन्स, कहाँ काम गर्दै हुनुहुन्छ, त्यो कुरा चाहिँ फर्स्ट प्रायोरिटी आउँछ। तर भन्दै जाँदाखेरि अनि तपाईँले खोजेको प्रपर्टी के हो? यहाँ चाहिँ प्रपर्टी भन्ने बित्तिकै अपार्टमेन्ट्स, जुन युनिट अपार्टमेन्ट्स भनेर हुन्छ, अर्को चाहिँ टाउन हाउसहरू, डुप्लेक्सहरू त्यो हुन्छ, अनि अर्को चाहिँ तपाईँको फ्री स्ट्यान्डिङ हाउसहरू भनेर हुन्छ। त्यो डिफ्रेन्ट खालको प्रपर्टी हुन्छ। अनि तपाईँ कस्तो प्रपर्टीमा इन्ट्रेस्टेड हो? अब इन्ट्रेस्ट त तपाईँको घर धेरै जस्तो चाहिँ मैले लिँदाखेरि यस घर नै राम्रो हुन्छ भन्छु, तर लङ टर्मले। तर भन्दै जाँदाखेरि यदि तपाईँ चाहिँ त्यो घर अलिकति compare to the unit apartment लोकेसनको हिसाबमा same location is more expensive, अनि त्यो भएपछि तपाईँको बजेटिङ पनि हुनु पऱ्यो हो। अनि तपाईँसँग बजेटिङ छ, अनि तपाईँको बोरोइङ क्यापासिटी, यहाँ चाहिँ कोही पनि मान्छेले चाहिँ क्यासमा लिँदैन, अनि मोस्टली चाहिँ पिपुल 5 to 20%सम्म मात्रै पेड गर्छ, अरू ब्याङ्कबाट ल्यान्डिङ हुन्छ। भनेपछि ब्याङ्कले पनि त्यो आफूलाई सफिसियन्ट एमाउन्ट ल्यान्ड गर्छ कि गर्दैन, त्यो एउटा कुरा भयो। अनि त्यो र अनि मेरो त्यो भनेको तपाईँको आफ्नो रिपेमेन्ट क्यापासिटीको कुराहरू हुन्छ। अनि त्यो हेरेर आफ्नो अनि ले आफूलाई पाएक पर्ने ठाउँमा आफ्नो बजेटिङ हेरेर लिनुभयो भने चाहिँ त्यसले चाहिँ धेरै सजिलो बनाउँछ।